होइन होइन होइन, म कुटनीतिक होइन, प्रश्न भनिसकेको छौँ।
मिलाएर भनिदिनु न, तपाईँले कुटनीतिक एन्सर दिइराख्नु भएको छ क्या।
राप्रपाले निर्दोष मानिसहरूलाई छोड्नको लागि सरकारलाई आग्रह गरेको छ, नत्र भए हामी चाहिँ यसलाई विरोध प्रदर्शनको रूपमा चाहिँ फेरि निरन्तर रूपमा हामी अगाडि जान्छौँ भनेर भनिसकेको छ। हामीले छानबिन आयोगको माग गरेका छौँ, होइन, स्वतन्त्र आयोग बनोस् भनेर भनेका छौँ। र अहिले हाम्रो चाहिँ प्रारम्भिक अहिले हाम्रो अध्ययन, हाम्रो निष्कर्षले, हाम्रो आफ्नो बुझाइले यो होइन होइन के गोलमोटोल भयो, सरकारै चाहिँ नि यसमा चाहिँ नि भड्काउन लागेको छ भन्ने छ।
फेरि गोलमोटोल एन्सर दिनुभयो।
र हामीले अरू घोषित गरेका हाम्रो सबै आन्दोलनका कार्यक्रमहरू निरन्तर छ भनेको 26 गते हामी आन्दोलन
मलाई एउटा अध्यक्ष मेरो एउटा क्वेसन, मेरो दिनुहोस्।
तपाईँलाई दिनुहोस् न, उहाँलाई।
अहिलेसम्म 2.5 अरबभन्दा बढी मान्छे यो घटना हेरिसक्यो, लगभग 29 घन्टा भइसक्यो अहिलेसम्म। हजुर जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति जसले सुरुदेखि नै राज संस्था र हिन्दू राष्ट्रको मुद्दा विश्व स्तरमा उठाउँदै आउनुभएको छ, यति 29.5 घन्टा ढिलो किन गर्नुभयो, जबकि 2.5 अरब मान्छे हेरिसकेछ, 10,000 भन्दा बढी टेलिभिजन र पत्र पत्रिकाले यसलाई फ्रन्ट न्युज बनाएछ।
ठिक भन्नु, तपाईँले ठिकै भन्नुभयो, राम्रो कुरा।
अध्यक्षज्यू, जस्तो तपाईँलाई पूर्व राजालाई तपाईँले कहाँ थापेर हिँड्नुभयो, सुख दुःख सबैमा हेर्नुभयो, अहिले तपाईँलाई पूर्व राजाले अलिकति शक्तिमा आउँदाखेरि चाहिँ अथवा उहाँको भइपरि आउँदाखेरि चाहिँ तपाईँ आफूलाई पाखा लागेको अथवा तपाईँको पार्टीलाई चाहिँ पाखा लागेको जस्तो अनुभव भएछ नि?
राजा आइसके शक्तिमा, आइसके शक्तिमा, राजा शक्तिमा आइसके।
देखियो नि त, अलिअलि जनमत सडकमा देखिन थाल्यो, तपाईँलाई पाखा लागेको जस्तो लागेको छ कि छैन?
मैले यता भन्छु, यता यता भन्छु, यता भन्छु है। अब तपाईँको पनि जवाब दिन्छु, लास्ट हुन्छ। एउटा जिम्मेवार राजनीतिक पार्टीले त्यस प्रकारको गम्भीर घटनामा सतही प्रतिक्रिया दिनुभन्दा बुझेर दिनु राम्रो हुन्छ, छलफल गरेर निष्कर्षमा पुग्नु राम्रो हुन्छ भनेर हामीले यो समय लियौँ र हामीले आफ्नो ठोस दृष्टिकोण सार्वजनिक गरेका छौँ। अहिले प्रेस रिलिज पनि तपाईँहरूलाई आइहाल्छ। यता चाहिँ नि तपाईँहरू सबै साथीहरू र तपाईँहरू सञ्चार माध्यम मार्फत दुनियाँलाई म के अपिल गर्न चाहन्छु भने राजेन्द्र लिङ्गदेनहरूले राज संस्था चाहिन्छ भनेको राजा आएपछि मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ अथवा राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन। त्यस कारणले राजा जसले बोके पनि हुन्छ, जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ र हामीले कुनै व्यक्तिगत फाइदा र आफ्नो व्यक्तित्व विकास प्रयोजनको लागि राज संस्था चाहिन्छ भनेको होइन। त्यसकारण मलाई त्यस सम्बन्धीमा कुनै टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्नुहुन्न भन्ने कुरामा अहिले पनि स्पष्ट छु।
चित्त दुखाइ छैन तपाईँको? पूर्व राजा ज्ञानी राजालाई।
ल यति गर्नु।
ल।